जहाँ छौ जस्तो छौ खुसी रहनु मेरो हुन नसकेकी अधुरो प्रेम सन्जना। स्वागत गर्न चाहन्छु मलाई र मेरो आवाजलाई माया गर्नुहुने दर्शकहरूलाई PR films नामको युट्युब च्यानलमा। म हजुरहरुकै PR। आजको कथाको विषय छ अधुरो प्रेम। हप्ताको पहिलो दिन अर्थात् आइतबार थियो, जब सन्जना र आर्यनको मतलब मेरो पहिलो भेट भएको थियो। सन्जना काठमाडौँको एक महँगो कलेजमा पढिरहेकी थिइन्। म भने भर्खर गाउँबाट सहर गएको थिएँ। उही त हो, कक्षा 10 को पढाइपछिको हामी गाउँले पढाइको यात्रा सहरतिर। मेरो बुवा एक किसान हुनुहुन्थ्यो र मेरो बचपन त्यही खेतबारीको धुलो र माटोमा बितेको थियो। सन्जना र मेरो बीचको भिन्नता धेरै थोकमा थियो, जस्तै स्थान, शिक्षा, सामाजिक स्थिति र परिवारका विचारहरू पनि। तर त्यो सबै कुराले सन्जना र म बीचको प्रेमलाई रोक्न सकेन। पहिलो भेटमा नै हामीहरूलाई महसुस भयो कि हामीहरूको सोच एक अर्काभन्दा फरक छ, तर मन भने गहिरो रूपमा जोडिसकेको थियो। उनी मेरो लुक्समा फिदा भएकी थिइन् र म उनको बोली, धेरै त्यस्तो अन्य केही थिएन माया बस्नलाई। म सन्जनासँग धेरै कुरा गर्न चाहन्थे, तर मेरो शब्दहरू उनको अघि कहिले पर्याप्त थिएनन्, किनकि सन्जना जुनसुकै अवस्था मेरो र मेरो परिवारको भए पनि मसँग नै समय बिताउन चाहन्थे। हामीहरू बीचको दैनिक भेटले तथा मिठा मिठा कुराकानीले गर्दा हामीहरू बीचको सम्बन्ध बढी गहिरो बन्दै गयो। तर अधुरो प्रेमलाई पुरा हुने अवसर कहिल्यै आएन। मेरो परिवारको आर्थिक अवस्था कहिल्यै उकासिएन र सन्जनाका बुवा आमाले उसलाई उच्च वर्गको केटासँग विवाह गरिदिन खोजिरहेका थिए। यो खबर सन्जनालाई पनि थाहा थियो, तर उनको दिल भने मेरो आसपास घुमिरहेको थियो। तर परिवारको दबाव र समाजका पारम्परिक विचारहरूले उनलाई बुबाको निर्णयमा हुन्छमा हुन्छ मिलाउन बाहेक विकल्प केही रहेन। एक्कासी धेरै दिनपछि एक दिन सन्जनाले मसँग कुरा गर्न नखोजे झैँ गर्दै मेसेज पठाइन्, हामी एकअर्काका लागि बनेका छैनौँ, म तिमीसँग बस्न सक्दिनँ, हाम्रो भविष्य फरक छ, गुड बाई। मेरो मुटु चुडियो, तर मैले केही भन्न सक्ने अवस्था थिएन। मैले उनलाई माया गरेको थिएँ र सन्जनासँग बिताएका क्षणहरूको सम्झना मलाई रातको सपनै जस्तै टुटेको जस्तो लाग्न थाल्यो। सन्जना आफ्नो निर्णयमा अडिग थिइन्, परिवारका लागि, समाजका लागि र आफ्नो भविष्यका लागि। वर्षौं बित्दा पनि अझै मैले सन्जनाको याद यो मनबाट मेटाउन सकेको छैन। उनी मेरो आँखा अघि अरूको साथ बिहा गरेर गइन्, तर मैले आफ्नो जीवनको उद्देश्य गाउँ फर्केर खेती किसानी र परिवारको उत्थानमा समर्पण गरेँ। हामीहरू बीचको प्रेम अधुरो रहन पुग्यो, तर प्रत्येक दिन मेरो मनमा उनको सम्झना र चाहना सधैँ बनिरहन्छ। जहाँ छौ जस्तो छौ खुसी रहनु मेरी हुन नसकेकी अधुरो प्रेम सन्जना, अर्को जुनी धनीको कोखबाट जन्म लिने कोसिस गर्नेछु। अलबिदा, अलबिदा, अलबिदा।